महान्यायाधिवक्ता सविता भण्डारीले सूचनाको हक सम्बन्धी अभ्यास अझै पनि अपूर्ण रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय सूचना दिवस 28 सेप्टेम्बर 2025 कार्यक्रममा बोल्दै उहाँले सूचनाको पहुँचलाई सहज बनाउनेतर्फ सरकारी निकायहरू जिम्मेवार हुनुपर्नेमा जोड दिनुभयो। अहिले पनि सूचनाको कुरामा हाम्रो बुझाइ सबैको फरक छ, भण्डारीले भन्नुभयो। सूचना भनेको तत्कालै उपलब्ध गराउने कुरा हो। तत्काल नहुने भए 7 दिनभित्र उपलब्ध गराउने कानुनी व्यवस्था छ। तर अहिलेको चलन भने निवेदन 7 दिन थन्क्याएर त्यसपछि फेरि 7 दिनपछि मात्रै जानकारी दिने गरिएको छ, जुन नियम विपरीत हो।
यो लिनुपर्ने ऐनको दफा 3 यसमा यो सूचना देऊ भन्छ, यो सूचनामा नदेऊ भन्छ। त्यसपछि सूचनाका पहुँचहरू के केमा छन्, कसरी सूचना लिने भन्ने कुराहरू मैले भनिएको छु। अनि भनिसकेपछि मैले के भने, यदि तपाईँहरूले यसरी हामीलाई चाहिँ यसरी चाहिँ बोलाएर चाहिँ सोध्ने हो भने हाम्रो स्ट्राटेजी नै हामीले चेन्ज गर्नुपर्छ, हाम्रो आयोगले पनि आफ्नो स्ट्राटेजी एउटा बनाउनुपर्छ भन्ने कुराहरू गरिसकेपछि त्यसपछि बोल्ने सबैले के भन्न थाल्नुभयो, होइन हामीले लिन नसकेको सूचना आयोगले हामीलाई दिलाइदियो, त्यसैले हामी धन्यवाद दिन्छौँ भन्ने बोल्न थाल्नुभयो। त्यसैले मैले यो कुरा यहाँ किन राखेको भन्दाखेरि कहिलेकाहीँ हामीले बुझाउन नजान्दा पनि सूचनाको हकका अवस्थाहरू अलिकति क्रिटिकल भएका हुन् कि भन्ने मलाई अनुभूति भएको छ त्यस बेला। त्यसैले जुन कुरा नबुझ्दाखेरिको उहाँहरूका भनाइ र सूचनाको हक बुझिसकेपछिका उहाँहरूका भनाइहरू फरक परेका अवस्थाहरू छ। त्यसैले सूचना आयोगमा हुँदाखेरि म एकदमै विश्वस्त छु कि सुरेशजी पक्कै पनि डगमगाउनुहुन्न, उहाँले चाहिँ अडिग हुनुहुन्छ भन्ने कुरा, किनभने हामीलाई सिकाएकै उहाँहरूले हो, वास्तवमा मलाई नै सिकाएकै हो। किनभने म एकदमै कोरा थिएँ। इभन मेरो बाबा प्रधान न्यायाधीश भएर रिटायर भएको मान्छेले मलाई के भन्नुभयो, ए त के हो, कुन चाहिँ मिडिया आयोगमा तेरो चाहिँ नाम आएको हो भनेर सोध्नु भएको थियो। यो कुरा उहाँमा मात्र सीमित रहेन। त्यसपछि हामीले के गर्यौँ, हामी जहाँ गए पनि सूचनाको हकलाई बताउँदै बुझाउँदै जान्थेँ। मैले प्रधान न्यायाधीश कहाँ गएर त्यो बेला मलाई अहिले पनि याद छ, रामप्रसाद श्रेष्ठ।
महान्यायाधिवक्ता भण्डारीले सूचनाको हक कार्यान्वयनमा राज्य गम्भीर नदेखिएको टिप्पणी गर्नुभयो। उहाँले देशमा प्रशस्त प्राकृतिक स्रोत र सम्पदा भएको उल्लेख गर्दै तिनको उचित प्रयोग गर्न नसकेकोमा पनि चिन्ता व्यक्त गर्नुभयो। हामीसँग स्रोत र साधन छन्, तर तिनको उपयोग गर्न सकेका छैनौं, उहाँको भनाइरहेको छ।